हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर, जेरी अनटप र साथै बलिउडको फिल्म थामाले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। यी चारवटै फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र यी चारवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर गएको असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको थियो र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त 2 दर्जन जति हलहरूमा चलिरहेको छ। साथीहरु, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो। तपाईलाई जानकारी गरौँ, असोजको 13 गतेबाट प्रदर्शनमा आएको तीनवटा फिल्महरू बलिदान र हरिबहादुरको जुत्ता र माइती घरमा सबैभन्दा बढी राम्रो रेस्पोन्स माइती घरले नै पाएको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा यो फिल्मले हिजो 22 दिनसम्म आइसक्दाखेरि 3 करोड 90 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गरेको छ र आज 23औं दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। यो फिल्मले हलहरूमा जति पनि सोज पाएको छ, बिहान पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी 8 देखि 10% को देखिएको थियो भने दिउँसो पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% को देखिएको थियो र इभिनिङ सोमा पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 30% को देखिएको छ। केही हलहरूमा भने लगभग 50% सम्मको अकुपेन्सी यो फिल्मले लिएको छ। यसै कारणले गर्दाखेरि आज 23औं दिन माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति लगभग 4 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 7 देखि 8 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोडसम्म पुग्ने देखिरहेको छ। अब 4 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र तपाईहरुलाई जानकारी गरौँ, धीरज मगरको यो फिल्म उत्रिन नपाउँदै अब अर्को फिल्म मैझारो अब आउने शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। यो फिल्मले भने बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि गएको असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले पनि हलहरूमा राम्रै सोज पाइरहेको थियो र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म पनि धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त 1 देखि 2 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा भने पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। मिक्स रेस्पोन्स भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकेन। हुन त यो फिल्मले जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन, किनभने न त यो फिल्मलाई हलवालाहरूले नै पत्याएका थिए न त कुनै फिल्मी कर्मीहरूले नै पत्याएका थिए। तर दसैँको छुट्टीमा यो फिल्मले जुन किसिमको कलेक्सन गर्यो त्यतिखेरको समयमा सबैलाई यो फिल्मले चकित पारेको थियो र सुरुवातको समयमा सबैभन्दा कम सोज पाएको हरिबहादुरको जुत्ताले केही समयपछि सबैभन्दा बढी सोज पाउने फिल्म बनेको थियो र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि पनि केही हलहरूमा यो फिल्म चलिरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दाखेरि यो फिल्म हिजो 22 दिनसम्म आइसक्दाखेरि 4 करोड 58 देखि लिएर 59 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गरिसकेको छ र आज 23औं दिन हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा केही हदसम्म जम्प देखिएको छ। यो फिल्मले बिहान पाएको सोजहरूमा अकुपेन्सी 8 देखि 10% को लिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 15% भन्दा माथि देखियो र अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी 20 देखि 25% को देखिएको छ र केही हलहरूमा 30% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि यो फिल्मले 23औं दिन लगभग 1.5 देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईहरुलाई जानकारी गरौँ, हरिबहादुरको जुत्ता बन्नको लागि लगभग 2.5 देखि 3 करोडको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 5 देखि 6 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पनि नगर्ने देखिरहेको छ। तर हरिबहादुरको जुत्ता भने बक्स अफिसमा एभरेज हुने भएको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने हो भने 4 करोड 70 देखि लिएर 80 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको बलिउडको फिल्म थामाको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आयुष्मान खुराना, रश्मिका मन्दाना आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र थामा आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म मेरो विचारमा स्त्री युनिभर्सको छैठौँ फिल्म हुनुपर्छ र यो फिल्मको हाइप पनि स्त्रीकै कारणले थियो भन्दा फरक नपर्ला। यो फिल्मले यतिखेर पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स पाइरहेको छ। त्यति धेरै नेगेटिभ रेस्पोन्स पनि छैन भने त्यति धेरै पोजिटिभ पनि रेस्पोन्स आएको छैन। र र इन्डियामा पनि तिहारको बिदा भएको कारणले गर्दाखेरि र साथै नेपालमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। इन्डियामा आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो सुरुवात गरेको छ र आज पहिलो दिन यो फिल्मले इन्डियन बक्स अफिसमा मात्र नर्मली पनि 20 देखि 25 करोडको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले आज पहिलो दिन नेपाली बक्स अफिसमा पनि राम्रै सुरुवात गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने 30% माथि देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो, लगभग 50% हाराहारीको अकुपेन्सी देखिएको थियो र इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने हो भने लगभग 40 देखि 50%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन थामा फिल्मले नेपाली बक्स अफिसमा लगभग त 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको कलेक्सन भोलिदेखि अझै बढ्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, आजबाट बलिउडको फिल्म थामा र साथै अर्को एउटा बलिउडको फिल्म पनि प्रदर्शनमा आएको छ, तर पनि यो फिल्मको सोचहरू त्यति खासै कम भने भएको छैन। ती दुईटा बलिउडको फिल्म प्रदर्शनमा आउँदा आउँदा पनि सबैभन्दा बढी सोच यतिखेर जेरी अन टपले नै नेपालमा पाइरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो 4 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग त 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। बिहानैको ओभरअल अकुपेन्सी लगभग 50% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 80 देखि 90% को देखियो भने अहिले इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी 70 देखि 80% को देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50 देखि 80% को अकुपेन्सी लिएको छ भने केही हलहरू हाउसफुल पनि भएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 50 देखि 70% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको छ। अब विकास बोर्ड र साथै निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ र योभन्दा फरक नपर्ला कि जेरी अन टपले रिलिज भएको दिनदेखि आजसम्म आइसक्दाखेरि सबैभन्दा बढी कलेक्सन आजको दिन नै आएको छ भन्दा फरक नपर्ला। र अब आउने दिनहरूमा आजको रेकर्ड पनि नतोडेला भन्न सकिँदैन, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ आजैबाट निकै गजबको भइरहेको छ। थुप्रै हलहरू फास्ट फिल्ममा गइसकेको छ भने थुप्रै हलहरूमा 50% को अकुपेन्सी लिइसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन निकै नै गजबको आउने देखिरहेको छ। अब जेरी अन टप फिल्मले आउने दिनहरूमा आजको भन्दा पनि बढी कलेक्सन गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू, एउटा बलिउड चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।